अफिसहरू खोल्दाखेरि उहाँहरूले भन्नुहुन्छ तपाईँको कास्ट के हो, नभए त घरबेटीले रुम भाडामा दिँदैन। ए तपाईँको त कास्ट सोध्न बिर्से होइन, कास्ट सोध्न बिर्से, अब तपाईँको कास्ट भनिदिनुहोस् न भन्ने। प्रोफेसनल डक्टर इन्जिनियर पढेको मान्छेहरूको मेन्टालिटी यस्तो छ भन्ने।
सरकारले छिटोभन्दा छिटो हाम्रा मागहरू सम्बोधन गरोस्, जात सोध्न निषेध गर, त्यसको लागि कानुनी व्यवस्था गर।
भए के के आउने भयो भनेर दिँदैन। डाक्टर मित्र कोइराला भनिदियो भने चाहिँ फेरि केही पनि हुँदो रहेछ। र फेरि म कोइराला भएर बसेँ, बसुन्जेल फेरि त्यो घरबेटीले बडो राम्रो गर्छ, खाना पनि बाँडीचुँडी खाने, उसको किचनमा गएर खाने, उसलाई केही पनि हुँदो रहेछ।
अभियसली यहाँ एकजना व्यक्ति मात्रै आएको छैन माइतीघरमा होइन, यहाँ चाहिँ विभिन्न ठाउँबाट आउनुभएका मधेसी साथीहरू, अपाङ्ग भएका साथीहरू, दलित साथीहरू सबै यो अवस्थाले गुज्रिरहेका छन्।
अँ, उहुँ, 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 उहुँ,
तर उहाँहरू बोल्न आउनु भएको मात्रै छैन।
उहुँ,
उहाँलाई चाहिँ अति नै भइसकेपछि एकजना सडकमा आउनुभएको छ।
उहुँ,
हामी दिपा नेपालीको सपोर्टमा हामी दिनकै आज 35औँ दिन भयो होइन, दिनकै आएर माइतीघरमा हामीले सरकारलाई आह्वान गरिरहेको छौँ।
उहुँ, उहुँ,
जुन जात व्यवस्था चाहिँ मेन्टल्ली जात व्यवस्था जुन राखिएको छ, पहिला मनोरोग हटाउँ सबैको भन्न खोजेको।
उहुँ, उहुँ,
यसो हो क्या, माफी माग्नु सबैभन्दा ठुलो कुरा होइन नि त। पहिला चाहिँ चेतना स्तर कुन खालको छ भन्ने हो।
उम्,
जस्तै काठमाडौँ जस्तो नेपालको मुटु जस्तो ठाउँमा एकजना व्यक्तिलाई कुनै वर्गको आधारमा अपहेलित गरिन्छ भने यसलाई कसरी बुझिन्छ भन्ने, हाम्रो समाज कतातिर गइरहेको छ भन्ने हो।
उहुँ, उहुँ, उहुँ,
पहिला चाहिँ वर्गलाई चाहिँ एकदमै तल पिदिएको वर्गलाई चाहिँ एउटा कास्टको आधारमा चाहिँ रुम मिल्दैन। कतिपय यहाँ के रुमको आधारमा चाहिँ अफिसहरू खोलिएका छन् र अफिसहरू खोल्दाखेरि उहाँहरूले भन्नुहुन्छ तपाईँको कास्ट के हो, नभए त घरबेटीले रुम भाडामा दिँदैन। अनि यो खालको कस्तो खालको चेतना स्तर छ एउटा बौद्धिक लेभल बसिरहेको ठाउँमा, योभन्दा पिछडिएको वर्गहरूमा चाहिँ ठाउँहरूमा चाहिँ कस्तो खालको छ होला एक्चुली।
उहुँ,
अभियसली यहाँ त एकजना मैले मेरै आँखा अगाडि मेरै साथीको एउटा घटना देखेको। उहाँ चाहिँ यहीँ अनामनगर बस्नुहुन्थ्यो, उहाँ चाहिँ कोठा सरेर चाहिँ कलङ्की जानुभयो। एकजना यस्तो राम्रो प्रोफेसनल हुनुहुन्थ्यो, उहाँले चाहिँ आधी घन्टा अगाडि चाहिँ भाडा रुम रेन्टमा दिनुभयो, एडभान्स दियो 500 रुपियाँ।
उहुँ, उहुँ, उहुँ,
अनि रुम कोठा सरेर गइयो होइन, गाडीमा सामान छ, तल झरेर गेटमा झरेर के भन्नुभयो भनेपछि ए तपाईँको त कास्ट सोध्न बिर्से होइन, कास्ट सोध्न बिर्से, अब तपाईँको कास्ट भनिदिनुहोस् न भन्ने जस्तोमा हामीले कास्टमा त के राखेको छ र भन्ने जस्तो क्वेसन आयो होइन।
उहुँ,
भन्नु हाम्रो घरमा त चल्दैन अरे। प्रोफेसनल जस्तो मान्छेसँग त्यो चेतना स्तर छ भने अरूसँग त इमेजिनै गर्न सकिँदैन नि त।
उहुँ,
यसो अब विश्वासको पात्र जस्तै कि तपाईँहरूको एउटा श्री सम्पत्ति, तपाईँहरूको सम्पत्ति कसैलाई संरक्षण गर्न दियो भने तपाईँले त्यो संरक्षण गरिराख्दा त्यो मान्छेले त्यो संरक्षण गर्न सकेन भने चाहिँ तपाईँले त्योप्रति के आशा गर्नुहुन्छ भन्ने हो क्या।
उहुँ, उहुँ,
हामीसँग त विश्वासघात भएको हो नि त। त्यो चाहिँ हामीले 35औँ वर्षदेखि जुन हामीले खेपिरहेको बेला भ्रष्टाचार थियो, सुशासनको विरुद्ध हामी त्यत्रो आन्दोलन गरियो होइन, अहिले पनि त्यही व्यवस्थाले चाहिँ हामीलाई त्यही वेतिर लाँदैछ भनेपछि हामीले के सोच्ने यसको विषयमा, यसलाई चाहिँ कसरी अगाडि बढ्ने भन्ने हो।
उहुँ।
अभियसली उहाँ चाहिँ पहिला चाहिँ कागजमा मात्रै सीमित नभएर पहिला चाहिँ सामाजिक रूपमा चाहिँ मेन्टली रूपमा चाहिँ उहाँहरू प्रिपेयर हुनु पर्यो उहाँहरू होइन।
दलित कोटा पनि खारेज गर्नुपर्ने हो। उहुँ, उहुँ,
किनकि तपाईँहरू मसँग हुनुहुन्छ भने फर्स्टमा चिया खानुहुन्छ होइन, यो त मैले राम्रो खालको रेस्टुरेन्ट खोलिरहेको छु, राम्रो खालको मैले त्यहाँ चाहिँ एउटा कफी सप खोलेको छु भने पहिला तपाईँले मेरो कास्ट सोध्नुहुन्न, पहिला पहिला स्ट्रक्चर हेर्नुहुन्छ होइन।
उहुँ,
जब तपाईँको पेइङको पालो आउँछ, कतै मेरो पेइङमा चाहिँ तपाईँले नेपाली अथवा मेरो विश्वकर्मा अथवा मलाई कतै सार्की देख्नुभयो भने तपाईँ त तल्लो कास्टको हुनुहुँदो रहेछ, भोलि पर्सि त्यो मान्छे आउँदैन।
उहुँ,
त्यस्तो खालको मेन्टालिटी भएको मान्छेहरू, प्रोफेसनल डक्टर इन्जिनियर पढेको मान्छेहरूको मेन्टालिटी यस्तो छ भनेपछि अहिले चाहिँ गाउँघरमा कतिपय मान्छेहरू जस्तै अस्ति रोल्पामा होइन मान्छेहरू पिटिएको छ, बच्चा पिटिएको छ, अनि इन्टरकास्ट बिहे गरेको प्रेम सम्बन्धमा भएर उहाँ चाहिँ अहिले लाइक उहाँहरूलाई चाहिँ बालविवाह भयो भनेर हिरासतमा राखियो, उहाँको हिरासतमा मृत्यु भएको छ।
उहुँ, उहुँ, उहुँ,
यसमा अभियन्ता भनेर मात्रै अगाडि भएर लागेर पनि त केही हुँदैन। पहिला चाहिँ उहाँहरूले त साँच्चीकै परिवर्तन गर्न सक्नुभयो कि भएन भन्ने विषयको कुरा कागजमा सीमित भएर त मात्रै भएन। अब खरो रूपले गर्यो भन्ने कि अब के भन्ने, उहाँलाई चाहिँ हिजो अस्ति हामीले उहाँलाई सपोर्ट गरेको होइन भन्न मिल्दैन।
उहुँ।
तर हिजो त्यही कृष्ण विकको केस आउँदाखेरि उही केस उहाँले चाहिँ अजित मिजारको लासलाई केसहरूलाई चाहिँ हजुर नवराज विकको केसहरूलाई चाहिँ उहाँले चाहिँ इजिली एक्सेप्ट गर्न नसक्ने होइन, त्यो लास लैजाऊ भन्दाखेरि उहाँ त्यही उसको विरुद्धमा बसेर हामीले चाहिँ यो यसको अठोट विरोध गर्नुपर्छ, लाइक हाम्रो कास्टमाथि यस्तो वर्गमाथि यस्तो भएको छ, दमन भएको छ, थिचिएका छौँ, मिचिएका छौँ जुन भन्नुभयो।
केसहरू हो, नवराज विकहरू।
आज त्यही कृष्ण विकको केस आउँदा उहाँ संसदमा पुग्दाखेरि त्यही केस रफादफा हुनुपर्छ भन्ने मान्छे त उहाँ होइन नि त, हो नि, हो कि होइन? हिजो त्यही केस लैजाऊ, त्यही केस फिर्ता गर भनेर हिजो हामीसँग त्यही आमा यहीँ हुनुहुन्छ, कति दिन भयो उहाँ बसिराख्नु भएको, उहाँको आवाजै सुनिएको छैन होइन। एकैजना मिलाउने मान्छे छन्, आफू चाहिँ त्यो पोस्टमा पुग्ने बित्तिकै ल तल चाहिँ काम भएन अथवा तल चाहिँ काम रोकिदिनुपर्छ भन्ने कसरी भन्न सक्ने भन्नेको के उहाँ चाहिँ एउटा सांसद जस्तो मान्छे, माननीय जस्तो मान्छे गएर त्यतिखेर चाहिँ एउटा व्यवस्थापन निर्माण गर्नुपर्ने अथवा कानुन निर्माण गर्ने ठाउँमा पुगिसकेको मान्छे गएर म यो चाहिँ यसको न्यायको लागि बोल्नुपर्छ भनेर उहाँ चाहिँ त्यहीँ पुग्नु भनेको चाहिँ कतिसम्म चाहिँ हाम्रो सिस्टम छ भन्ने हो क्या। त्यो उहाँ नपुगेर पनि त ल त्यहाँको केस के भइरहेको छ उहाँ पुग्नै पर्छ अथवा जनतालाई त्यहाँ भुलाउनै पर्छ भन्ने त थिएन नि त होइन। म यहाँ पनि उभिएको छु त्यहाँ पनि उभिएको छु भने दुइटै तरिकाले चाहिँ देखाउनु त भएन नि त। यो लाइक त्यो छेपारो जस्तो रङ फेरिया जस्तो भयो क्या। हामी दलितहरूसँग पनि छौँ, माथि गएर चाहिँ यो केस मिलाइदिन्छौँ भन्ने पनि वेबाट बस्नु भएन भन्न खोजेको। खगेन्द्र सुनारलाई के भने हामी जति आम जनता दलित जनताहरूले तपाईँलाई विश्वास गर्नुभएको थियो त्यो विश्वासलाई तपाईँहरूले जुन तोड्नुभयो, अभियसली यो जतिजना मान्छे एकजना दिपा नेपाली मात्रै बस्नु भएको छैन होइन, उहाँको लगायत अरू मान्छेहरूले अझ सरकारले नयाँ नियम ल्याएको छ, नागरिकता अथवा उहाँको आइडेन्टिफिकेसन नगरे नदिएर रुम चाहिँ भाडामा नदिनुहोस् भन्ने छ। हेर्नु होला यसपछि चाहिँ माइतीघर अझै भरिनेवाला छ कि त्यो केसले। कतिजना आफ्नो कास्ट लुकाएर बस्नुभएको छ, कतिजना आफ्नो सबै कुरा लुकाएर बस्नुभएको छ नि त। त्यो आइडेन्टिफिकेसन फ्रन्टमा आउँदाखेरि त घरबेटीले अभियसली निकाल्छ उहाँहरूलाई। यो हुँदाखेरि हामीले चाहिँ यो विषयलाई चाहिँ खासमा यो कागजमा मात्र सीमित नराखौँ, एउटा देशभरिको समस्या हो। यसलाई चाहिँ हामीले एउटा कास्टको आधारमा अथवा डिस्क्रिमिनेसन गर्न खोजिएको छ, यसलाई चाहिँ निर्मूल पारौँ। थर परिवर्तन गर्दैमा मैले नेपाली कास्ट हो भन्न चाहिँ म किन डराउने होइन? मलाई चाहिँ म एउटा चाहिँ कामको आधारमा वर्गीकरण भएको होइन। त्यतिखेर चाहिँ 3500 वर्ष अगाडि जुन शूद्र समुदायलाई चाहिँ कामको आधारमा तल राखियो र शोषक वर्गहरूले उहाँहरूलाई शोषित गरिए नि त। त्यो शोषित वर्गहरूले शोषित गरिएकै भरमा चाहिँ यसो यो पराकाष्ठको रूपमा चाहिँ यसलाई अछुत शब्द जुन दियो त्यसलाई चाहिँ हामीले कुन रूपमा लिने भन्ने हो क्या। त्यो वर्गको आधारमा त निर्माण गरिएको, तर कामको आधारमा वर्गीकरण गरिएकोलाई चाहिँ एउटा वर्गलाई चाहिँ थिचिनु पर्ने मिचिनु पर्ने यो चाहिँ कुनै ठाउँमा लेखिएको त छैन नि त। त्यो हुँदाखेरि मैले के भन्न खोजेँ भने हामी पनि मानव हो, हामीलाई पनि यहाँ समाजमा उत्तिकै राइट छ। तपाईँलाई काटेर पनि रगत आउँछ, हामीलाई काटेर पनि रगत आउँछ। हामीले खुल्लेआम बस्न पाउनु पर्यो, हाम्रो कुनै समुदायमा माथि एउटा ट्याग नलागोस् भन्न खोजेको। एउटा थर परिवर्तन गर्दैमा चाहिँ मैले चेतना स्तर चाहिँ तपाईँहरूको क्लियर हुन्छ भने जस्तो लाग्दैन मलाई।
आशिष अविरल दाईको शब्द, रचना, आवाज र रचना रिमालको स्वरमा रहेको गीत आज हाम्रो पहिलो पटक माइतीघर मण्डलाबाट प्रदर्शन हुँदैछ र यहाँ चाहिँ यो गीतको प्रदर्शनको लागि कलाकार टिमहरू पनि आइसक्नु भएको छ, उहाँहरूलाई स्वागत गर्न चाहन्छु। र यहाँ उपस्थित आदरणीय व्यक्तित्वहरू सबैजना हुनुहुन्छ। म एकमुष्ट उहाँहरूलाई चाहिँ यस कार्यक्रममा आएर सरकार कोठा खाली छ भन्ने सत्याग्रह धरनालाई ऐक्यबद्धता जनाउन आउनुभएको छ। म सबैजनालाई धन्यवाद दिन चाहन्छु। र आज भर्खरै सरकार कोठा खाली छ भन्ने सत्याग्रह धरनालाई ऐक्यबद्धता जनाउँदै जात सोध्नुहुन्न भन्ने बोलको गीत युट्युबमा आइसकेको छ, सबैजनाले सुनेर साथ दिनुहोला। यो सामाजिक न्यायको पक्षमा, समाज परिवर्तनको पक्षमा आज पनि यो समाजमा, यो सहरमा जुन खालको जातीय विभेद छ त्यो जातीय विभेद हुनुहुन्न भन्ने हिसाबले यो जातीय विभेद विरुद्ध आम सबै नागरिकहरू हामी एकजुट भएर यो सडकमा उभिएका छौँ। 35 दिनसम्म आज हामीले प्रश्न एउटै गरिरहेका छौँ, अब जात सोध्नुहुन्न, हाम्रो माग हो जात सोध्न निषेध गर। र हाम्रो यो मागलाई चाहिँ आजसम्म पनि सरकारले कहीँ कतैबाट चाहिँ सुन्ने अथवा सम्बोधन गर्ने खालको देखिएको छैन। मलाई लाग्छ अब सरकारले छिटोभन्दा छिटो हाम्रा मागहरू सम्बोधन गरोस्। अब यो समाजमा कसैले पनि जात सोधेर कसैलाई पनि विभेद नगरोस्, जात सोधेर कसैलाई पनि घर बहाल दिने कुरालाई चाहिँ निषेध गर्ने कुरा चाहिँ रोकियोस् भन्ने हाम्रो प्रमुख माग रहेको छ। त्यस कारणले हाम्रो एउटै माग रहेको छ, यो देशमा जुनसुकै ठाउँमा कसैले पनि जात सोध्न निषेध गर, त्यसको लागि कानुनी व्यवस्था गर भनेर चाहिँ हामी यहाँ उभिरहेका छौँ। र यो आन्दोलनलाई चाहिँ ऐक्यबद्धता जनाउनको लागि चाहिँ आदरणीय व्यक्तित्वहरू आइराख्नु भएको छ। आदरणीय व्यक्तित्वहरूले चाहिँ थोरै 3 मिनट जति आफ्नो कुराहरू राखेर यस आन्दोलनप्रति आफ्नो विचार राखिदिनु हुन आदरणीय दाई मित्र परियार दाईलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
आइसकेपछि किन नहुने हुन्छ?
म आइसकेपछि।
केही हुन्छ।